नमस्ते। मैले बिचमा बोलिहालेँ, मलाई किन यो विवेकशील साझा पार्टी पनि मैले अब यो सङ्गठनमा यहाँ कतारमा 5 वर्ष काम गरेँ।
ठिक छ, ठिक छ, ठिक।
अब केही थोरै मात्रामा उहाँहरूको अझै पनि फ्यान फलोवर छ के, विवेकशील साझा पार्टीको फ्यान फलोवरहरू राम्रै छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एउटा पोजिटिभ भाइब आइरहेको छ कि होइन, राम्रा मान्छेहरू चाहिँ मिल्नुपर्छ, केही मान्छे राम्रा हुनुहुन्छ त्यहाँनिर होइन। मैले पनि चिनेको जानेको केही मान्छेहरू कतै जानु होला, तर धेरै मान्छेहरू हुनुहुन्छ अझै पनि वेट एन्ड सीमा। र अहिले जुन हिसाबले राजसभामा निस्वार्थ ढङ्गले एउटा चाहिँ आइराख्नु भएको छ, त्यसको लागि चाहिँ एकदमै राम्रो पोजिटिभ, उहाँहरूले पनि हाम्रो पार्टीप्रतिलाई एउटा पोजिटिभ होइन, यहाँ चाहिँ यो ठाउँ चाहिँ जाने ठाउँ हो, यसमा चाहिँ गर्न सकिन्छ भनेर एकदमै जनताप्रति जागरुकता देखाइराख्नुपर्छ। जस्तै हाम्रो हिजो एआइजी आउनुभयो होइन, त्यसरी विवेकशील साझा पार्टीका अब समीक्षाहरू रन्जु दर्शनहरू भोलि आउँदै हुनुहुन्छ होइन, आधिकारिक ढङ्गले आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई काम गर्न अझै सहज भइरहेको छ क्या। हामीलाई प्रचार प्रसार गर्नलाई, सङ्गठन विस्तार गर्नलाई, म त स्पेसल सङ्गठन विस्तारमै व्यस्त हुन्छु र त्यसलाई नै बिलिभ गर्छु। हामीसँग सङ्गठन हुनुपर्छ, जति धेरै सङ्गठन भयो त्यति धेरै हामी काम गर्न सक्छौँ होइन। जति धेरै समिति भयो ती समितिका मान्छेहरूलाई हामीले काम लाउन सक्छौँ, काम लिन सक्छौँ। त्यही ढङ्गमै म जान्छु। आज पनि मैले
सरिन सिस्टर, हाम्रो डम्बर भाइलाई तान्नु त, बरु म तल बस्छु। डम्बर भाइलाई,
आज सुनसरीको सचिवसँग कुरो गरेको थिएँ, अलिकति काम थियो र अनि उहाँलाई पनि मैले त्यही हिसाबले कुरो गरिराखेको छु। अनि हामी चाहिँ सङ्गठन, म पनि चुनावको लागि नै भनेर आउँदैछु।
डम्बर भाइलाई तान्नु त।
अब कति दिन्छ कम्पनीले, कुन टाइममा दिन्छ, भर्सके माघको अन्तिम अन्तिममा दियो भने 15-20 दिन भए पनि म चुनावकै लागि भनेर आउँछु। कोशी प्रदेशलाई एटलिस्ट कोशी प्रदेशका जिल्लाहरूमा, तराई जिल्लाहरूमा चाहिँ हामीले केही कभर गर्न सकियो भने होइन, मलाई मैथिली भाषा पनि आउँछ। यदि सुनसरीका दूरदराजतिर दक्षिण भेगतिर जानु पर्यो भने म त्यही अनुसारले कुरा गर्न सक्छु त्यहाँका मान्छेहरूलाई। त्यही कारणले गर्दाखेरि पनि म चाहिँ यो तराई भेललाई स्पेसली तराई भेल, सुनसरीको, मोरङको त्यो तराई भेललाई कभर गर्न हिसाबले मैले प्रचार प्रसारको लागि र सङ्गठन विस्तारको लागि भने म यो चुनावको लागि होमिँदैछु। अझै अजयजीहरू अब हुनुहुन्छ, हामीलाई अझै ऊर्जावान दिनुहुन्छ। अजयजीहरूसँग सहकार्य गर्न पाउँदाखेरि हामीलाई अझ सहज हुन्छ होइन। अब नयाँ पुराना हाम्रा पार्टीका साथीहरू आउनुहुन्छ, अहिले पनि चिनेका केही साथीहरू त्यहाँ हुनुहुन्छ, सुनसरीमै हुनुहुन्छ, विराटनगरमा कयौँ साथीहरू हुनुहुन्छ र त्यो सँगसँगै सम्पूर्णलाई हामीले चाहिँ कभरेज गर्न सकियो भने यो कोशी प्रदेशमा चाहिँ हामी प्रवासबाट आएका साथीहरूलाई चाहिँ कोशी प्रदेशसँग चाहिँ जोड्नुपर्छ। कसरी जोड्ने भन्ने कुरोमा सरिनजी यहीँ हुनुहुन्छ। हामी जति पनि प्रवासबाट आउँछौँ, कोशी आफ्नो आफ्नो प्रदेशबाट जति हुन्छ सबले चाहिँ स्पेसली प्रदेशमा चाहिँ कनेक्ट हुनु पर्यो, म आइपुगेँ भनेर चाहिँ आफ्नो जिल्लालाई अथवा आफ्नो प्रदेशलाई जोसँग कनेक्ट हुन्छ त्योसँग चाहिँ कनेक्ट भइदियो भने एकदमै एकदमै सहज हुन्छ, राम्रोसँग प्रचार प्रसार गर्न मिल्छ। प्रवासबाट आएका मान्छेहरूको इम्प्याक्ट अलग नै पर्छ होइन। हामीले त एक त बाहिरबाट भन्छ नि, त्यो प्रवासबाट आएका मान्छेहरूको त्यहाँ गरेको प्रचार प्रसारले इम्प्याक्ट केही न केही फरक पार्छ। त्यसले गर्दाखेरि किनकि हामीसँग भएका प्रवासमा रहेका साथीहरूसँगको फ्यामिलीसँग गयो भने उनीहरूले ज्यादा बिलिभ गर्ने भए होइन। मैले चाहिँ त्यही भनेको छु, यदि हामीहरू जो जो जान सक्छौँ कमसेकम 50जना फ्यामिलीको, तपाईँका सर्कलका साथीको 50जना फ्यामिलीको फोन नम्बर लिएर जानुहोस्, फोन गर्नुहोस्। तपाईँ नेपाल पुगेपछि त्यो परिवारलाई फोन गर्नुहोस्। त्यति फोन गरेर तपाईँले म आएको छु, तपाईँको छोराले सन्देश यो पठाएको छ, तपाईँको भाइले सन्देश यो पठाएको छ, यो ढङ्गबाट कुरा गर्न सकियो भने हामीले त्यसमा भोट कन्भर्ट गर्न सक्छौँ धेरैभन्दा धेरै। प्रवासमा हुने साथीहरूलाई त्यस अनुसारले मोटिभेसन गर्ने, हामी प्रवासबाट त्यहाँ गएका मान्छेलाई त्यहाँका प्रदेशका साथीहरूले भेटेर सँगै काम गर्ने मौका दिनुभयो भने चाहिँ अझ त्यो चाहिँ देशको लागि, हाम्रो पार्टीको लागि, त्यो क्षेत्रको लागि एकदमै सहज हुन्छ जस्तो लाग्छ मलाई। म चाहिँ अब यही विषयमा चाहिँ अब 2-3 महिना चाहिँ म यही गृह कार्य गर्नेछु कि हामी प्रवासबाट को को जाँदैछौँ। अब यो डिसेम्बरको 15 पछाडि लगभग लगभग चुनाव के कस्तो ठ्याक्क टाइम थाहा हुन्छ। त्यस पछाडि भनेको एक महिना चाहिँ मेरो कस्तो काम हुन्छ भन्नाले हामी प्रवासबाट को को जाँदैछौँ, कुन कुन प्रदेशबाट जाँदैछौँ। यो कतारबाट म कतार सँगसँगै मसँग अब जस्तो कतार सँगसँगै बहराइन भयो, ओमन भयो, साइप्रस भयो, यस्ता यस्ता देशहरू मसँग जोडिएका छन्। अब साउदीसँग साथीहरू सबै जोडिनु भएको छ, दुबईका साथीहरू जोडिनु भएको छ, सबै साथीहरूसँग हामी त मिडल इस्टमा त हामीले एउटा ग्रुप बनाएर हामी मिडल इस्टको छलफल भइरहेको छ, हामी कसरी जाने, के गर्ने, कस्तो गर्ने भनेर हामीहरू यहाँ भित्री रूपमा सबै एउटा
दिपेन्द्र भाइ र डम्बर भाइलाई तान्नु त सरिन सर, म तल बस्छु दुईजनालाई।
पख्नुहोस् है, पख्नुहोस्।
भाइटल पोस्टका मान्छेहरूले चाहिँ काम गरिरहेका छौँ।
मैले
त्यसले गर्दाखेरि अब हाम्रो एकदम
रिक्वेस्ट पठाउन लगाइदिनु न।
दिदी एकैछिन है, सुजन सर, म पनि यसो 2 मिनट बरु 1 मिनट बोल्छु अनि म पनि झर्छु तल को साथीहरूलाई लिएर
हस् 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 हस्
हस् हस् हस् हस्, पालो पालो गरौँ न।
होइन, माथि बरु बसिराख्नु।
यस्तो छ, मैले जस्तो म पनि यहाँ चाहिँ आज र भोलि हाम्रो पर्वतमा चाहिँ कार्यक्रम यता म्याग्दीमा पर्वतमा पार्टी तपाईँको यो प्रवेश र अनि तपाईँको चाहिँ भोलि त हाम्रो नगर कमिटी चाहिँ तपाईँको चाहिँ पुनर्गठनको कार्यक्रम छ पर्वतमा, पुष्प नगरपालिका।
लाइभ सेयर गर्नुहोस् है, लाइभ सेयर गर्नु।
त्यो भएर चाहिँ म यतै गाउँतिर आएको छु। एकदम राम्रो माहौल छ। त्यो माहौल पनि यति धेरै राम्रो छ कि तपाईँको चाहिँ आज मात्र तपाईँको पर्वत जिल्लामा बाबुराम भट्टराई दाईको चाहिँ तपाईँको पार्टीको सम्पूर्ण जिल्ला समिति सदस्यहरू तपाईँको प्रवेश गर्नुभएको छ आज पर्वतमा है। आज हामीले पर्वत प्रवेश गराएका छौँ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यहाँ पनि तपाईँको चाहिँ यो भित्रैदेखि नै मान्छे जुनसुकै जहाँ जता जे भए पनि तपाईँको चाहिँ मनबाट चाहिँ हजुर दाइ
मिलाउनुहोस् सरिनजी, फेरि मिलाउनुहोस्, मसिँगै आयो फेरि।
हस् हस्, बोल्नु न बोल्नु, म यहाँ मिलाउँदैछु फेरि।
जे भए पनि मनैबाट नि तपाईँको जस्तो एमालेको चाहिँ तपाईँको चाहिँ मान्छे हो, उहाँ एकदम कट्टर नै हो, उहाँ नदेखिए पनि भित्रबाट चाहिँ भोट चाहिँ रासोपालाई दिनुपर्छ है, कङ्ग्रेसको हो भोट चाहिँ रासोपालाई दिनुपर्छ भन्ने यो खालको माहौल गाउँ गाउँमा, जबकि पर्वत भयो म्याग्दी भयो त एकदम नै एमाले र कङ्ग्रेसको त तपाईँको यति धेरै तपाईँको चाहिँ इन्फ्लुएन्स भएको जिल्ला हुन् कि यिनको त तपाईँ अब तपाईँ हामी कुरा गर्नै परेन धेरै नै कि अति नै त्यो छ होइन। तर सँगसँगै मैले आज एउटा अलिकति केही चुनौतीको कुराहरू हामीले पोलिटिकल चुनौतीको कुरा पनि गर्नुपर्ने हुन्छ। हामीले मेनली चाहिँ तपाईँको मैले पोलिटिकल आइडियोलोजी र नेपालको सोसियल थटको विषयमा बोल्न खोजेँ आज म है। अरू विषयमा त हामी बोलेका पनि छौँ, हामीले चाहिँ उ गरेका पनि छौँ दैनिक जसो। मेनली नेपालको पोलिटिकल सिस्टममा एउटा काङ्ग्रेस एमाले भन्ने पार्टी पनि छ। त्यो पार्टी सँगसँगै त्यसको के छ भन्नुहुन्छ भने त्यसको अवयवहरू, त्यसलाई प्रभाव पार्ने, त्यसलाई चाहने, त्यसलाई फाइदा लिनको लागि र त्यसलाई प्राइडको रूपमा लिन, एमाले काङ्ग्रेसलाई प्राइडको रूपमा लिने, त्यसबाट फाइदा लिने र त्यसलाई यतिकै पनि चाहने, एउटा आस्थाको रूपमा, गौरवको रूपमा अथवा कुनै पनि तरिकाले चाहने, त्यस्ता तत्त्वहरू छन्, सामाजिक अवयवहरू छन् ती पार्टीभित्रका। ती अवयवहरूमध्ये तपाईँको चाहिँ अदालत पनि पर्छ, कर्मचारी संयन्त्रहरू पर्छ, टोल सुधार, आमा समूह, बा समूह, खानेपानी समूह, यसरी हेर्दै जानु है त। कर्मचारी भयो, विद्यार्थी सङ्गठन भयो, होइन, शिक्षक सङ्गठनहरू भए, यो हरेक किसिमका तमाम उहाँहरूले तयार गर्नुभएको छ। यो 40 वर्षदेखि उहाँहरूले तयार गरेर आउनुभएको छ। जुन जुन परिवर्तनकारी शक्तिहरू आउँछन् र राजनीतिक रूपमा चुनौती प्रदान गरिन्छ एमाले काङ्ग्रेसहरूलाई, त्यो चुनौती प्रदान गरिसके पश्चात त्यो एमाले काङ्ग्रेसले त बरु नयाँ राजनीतिक परिवर्तनलाई चाहिँ सम्झौताको रूपमा स्वीकार गर्न सक्छ। स्वीकार पनि किन गर्छ भन्दा आफू जस्तै अन्तर्घुलित बनाउनको लागि, एमाले काङ्ग्रेस जस्तै अन्तर्घुलित बनाउनको लागि स्वीकार गर्न सक्छ, स्वीकार पनि गरिदिन्छ। तिनले भुल्छ पनि, जस्तो अहिले जेनजीले गरेको चाहिँ विद्रोहले उनीहरूलाई क्षति भयो, उनीहरूको घर जल्यो, सम्पत्ति जल्यो, उनीहरूको मानवर्धन भयो, उनीहरूको चाहिँ छविमा चाहिँ आँच आयो, उनीहरूको चाहिँ भ्रष्ट प्रवृत्तिमाथि प्रश्न उठ्यो ठुलै खालको, उहाँहरूले त्यसलाई बरु माफ गरे जस्तो नि गर्छ, मिल्न पनि खोज्छ। तर यो अवयवहरू छन् जुन छ नि, तत्त्व जुन छ नि, मैले अगाडि भनेका टोल सुधार समितिदेखि लिएर केन्द्रसम्मका, तिनले कहिले पनि माफ गर्दैनन्। तिनी हामीभित्र नयाँ शक्तिभित्र, नयाँ परिवर्तनभित्र, नयाँ पार्टीभित्र प्रवेश पनि गर्छन्। उनीहरू यहाँभित्र प्रवेश गरेर अनि उनीहरूले आफ्नो स्वार्थ पनि पूर्ति गर्छन् र बिस्तारै त्यो नयाँ परिवर्तन गरेर आएको शक्तिलाई बदनाम गरिदिन्छन्, गलत भाष्य सिर्जना गरिदिन्छन्, मिडिया ट्रायल गर्छन्, एउटा झुटलाई हजार पटक हजारवटा मिडियाबाट तपाईँको एकै पटक बुस्ट गर्छन् र अनि तपाईँको बिस्तारै समयक्रमसँग त्यसको गलत खालको तपाईँको मान्यता तपाईँको स्थापित समाजमा गरिदिन्छन् है, समाजमा त्यसरी स्थापित गरिदिन्छन्। यसै कारणले हिजोको दिनमा पनि तपाईँको पञ्चको विरुद्धमा पनि उनीहरूले त्यही प्रयोग गरेका हुन्, राजाको विरुद्धमा पनि त्यही प्रयोग गरेका हुन्, माओवादीको विरुद्धमा पनि उनीहरूले त्यही प्रयोग गरेका हुन्। अन्तर्घुलित बनाए, माओवादीलाई अन्तर्घुलन गरेर आफै एमाले काङ्ग्रेसमा अन्तर्घुलन गरेर तपाईँको एमाले काङ्ग्रेस जस्तै बनाए, आफू जस्तै बनाए। त्यहाँभित्र चाहिँ उनीहरूका अवयवहरू, एमाले काङ्ग्रेसका अवयवहरू, ती तत्त्वहरूलाई त्यहाँ पठाएर चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट फाइदा लिन सक्ने लिए, नियुक्ति लिन सक्ने लिए र अनि बिस्तारै गएर फेरि उनीहरू कमब्याक भएर तपाईँको चाहिँ काङ्ग्रेस एमालेमै फर्के, तर माओवादीलाई बदनाम बनाए। त्यसै गरी नै हामी नयाँ आएका शक्तिहरूमा पनि उनीहरू अन्तर्घुलित हुनेछन्, उनीहरूले हामीलाई एडप्ट गर्ने अथवा सकार्ने प्रयास गर्नेछन् होइन।
उनीहरू त्यो गरिसकेपछि के गरिन्छन्, उनीहरूका अवयवहरू प्रयोग गरेर फेरि बदनाम गर्नेछन्। हेर्नुहोस् है, उनीहरूले बिस्तार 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 बदनाम गरेर यो पनि काम छैन है, हामी जस्तै हो, एमाले काङ्ग्रेस जस्तै हो भन्ने भाष्य उनीहरूले सिर्जना गर्ने यिनीहरूको रेगुलर नियमित पद्धति हो। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने, एउटा मैले उदाहरण दिन चाहन्छु। एमाले बेठिक यो देशमा, काङ्ग्रेस बेठिक, एकदम बदमास, भ्रष्ट, बदचलन, एकदम खराब तपाईँको प्रवृत्ति भएका पार्टीहरू एमाले काङ्ग्रेस है। तर एमाले काङ्ग्रेस खराब हुन्, सँगसँगै माओवादी पनि खराब है। माओवादी पनि खराब हुँदाहुँदै एमाले काङ्ग्रेसका भोटहरू घटेर तपाईँको चाहिँ जनसमर्थन त तपाईँको चाहिँ घटेन, तर माओवादीको किन घटेर गयो त नि? माओवादी त नयाँ शक्ति थियो, नयाँ परिवर्तन गरेर युद्ध गरेर आएको पार्टी थियो, उसलाई के गरिदिए भन्नुहुन्छ भने ती अवयव गएर चाहिँ तपाईँको स्वार्थ पनि लिए, फाइदा पनि लिए, त्यहीभित्र गए खाल्ला खुल्लु पारे, हल्ला हुल्लु पारे, के गर्ने हो गरे होइन। तर पछि गएर त्यहाँ च्याट्ट त्यसलाई चाहिँ दूषित बनाइसकेपछि एमाले काङ्ग्रेस जस्तै बनाइसकेपछि उनीहरू फर्केर कहाँ गयो त? फेरि एमाले काङ्ग्रेसमै गए के। उसको भोट घट्यो नि माओवादीको, उसको जनाधार घट्यो नि। तर त्योभन्दा गलत, माओवादीभन्दा अझ धेरै गलत तपाईँको एमाले काङ्ग्रेसको किन घटेन त? उनीहरूको त घटेन, उनीहरू त बिस्तार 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 तपाईँको चाहिँ फेरि फर्केर त्यही गएर त्यसलाई बलियो बनाउँछन्। अनि के भाष्य बनाउँछन् भन्दा यस्तै हुन्, अरूभन्दा बरु पुरानै ठिक, यही पुरानो एमाले काङ्ग्रेसै ठिक भन्ने खालको भाष्य सिर्जना गर्छन्। यसै कारणले हामीले बुझ्नुपर्ने के छ भन्नुहुन्छ भनेदेखि पहिलो कुरो त हामी अन्तर्घुलित हुने कुरामा चाहिँ सचेत हुनुपर्छ। कतै अन्तर्घुलन गर्छ कि यिनीहरूले भने कतै गलत तत्त्वहरू, गलत प्रवृत्तिहरू जो चाहिँ तपाईँको मैले अगाडि भने अदालत कर्मचारीदेखि लिएर सम्पूर्ण तपाईँको ठेकेदार भयो, व्यापारी भयो होइन, अनेकन किसिमका यिनीहरूका चाहिँ स्वार्थ समूहहरू यी छिर्छन्। ती छिर्दाखेरि ती मान्छे चिन्नुपर्छ, आइडेन्टिफाई गर्नुपर्छ, यो गलत तत्त्व हो कि यसको चाहिँ यो कस्तो खालको प्रवृत्ति भएको मान्छे हो, व्यक्ति हो, समूह हो, त्यसलाई चिन्नु पर्यो। त्यसलाई चिनिसकेपछि बल्ल उसलाई चाहिँ यथोचित स्थान दिएर अथवा उसलाई जिम्मेवारी दिएर अगाडि बढाउनु पर्यो। गलत छ भने त्यसलाई ठाउँ दिनु हुँदैन है। यो सबैभन्दा सङ्कटको विषय। हामी नयाँ शक्ति, नयाँ परिवर्तनको कुरा गर्ने, नयाँ न्यायको कुरा गर्ने, सामाजिक न्याय, आर्थिक विकास, रोजगारी, उत्पादन जस्ता कुराहरू गर्ने मान्छेले यो पहिला चाहिँ बुझ्नुपर्ने विषय हो। यदि बुझेनौँ भने हामीलाई पनि ढिलो चाँडो यिनीहरूले के गर्छन् भन्दा माओवादीकरण गरिदिन्छन्। सत्य कुरो बोल्दैछु मैले, यहाँ चाहिँ गलत कुरो बोलेको छैन मैले, मलाई कुनै यहाँ आरोप लाग्ला, गाली पनि लाग्ला, तर सत्य कुरो बोल्दैछु। रासोपाले यो कुरो चिन्नुपर्छ, यिनीहरूले अन्तर्घुलन गर्न पाउनु भएन एमाले काङ्ग्रेसले, हेर्नु है। र अर्को कुरो, हामीले कम्तीमा पनि यी नयाँ शक्ति जो जो हुन् नि, नयाँ शक्तिहरू डिभाइड भएर होइन अथवा छरलिएर होइन, एकताबद्ध भएर। अहिले हाम्रो अजय दाईको कुरा आयो, म अजय दाईलाई त यति खुसी छु कि तपाईँको चाहिँ रासोपाको वकालत, म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ नगर सचिव हो कुष्प नगरपालिकाको, मैले भन्दा अझ धेरै वकालत, साँच्चै भन्दा रासोपाको कुनै कतिपय केन्द्रीय सदस्यभन्दा बढी वकालत तपाईँको मिडियाबाट हरेक प्लेटफर्मबाट चाहिँ आज अजय श्रेष्ठ रासोपाको आधिकारिक सदस्य नभएर पनि गर्नुभएको छ। यस्ता व्यक्तित्वहरू चिन्नुपर्छ जसले कुनै फाइदाको लागि होइन कि परिवर्तनको लागि, सुशासनको लागि चाहिँ बोलेको छ है। तपाईँ हामीले त रवि दाईले त तपाईँको सुरुवात गरेको एउटा आन्दोलन हो, यो आन्दोलन हो। यो अब अहिलेको चाहिँ जेनजीको आन्दोलनको बेस पनि तपाईँको एमाले काङ्ग्रेसबाट वितृष्णा भएका, माओवादीबाट वितृष्णा भएका र चाहिँ देश नै तपाईँको एकदम दलदलमा पुगेको अवस्थामा चाहिँ रासोपा र रवि लामिछाने एउटा आन्दोलनको रूपमा उदाएको हो, उदाएको आन्दोलनको रूपमा दर्ज हुनेछ। जसरी बीपीको नाम दर्ज भयो, जसरी तपाईँको चाहिँ मदन भण्डारीको नाम दर्ज भएको छ, जसरी किसुनजीको र गणेशमान सिंहको नाम दर्ज भएको छ, जसरी अहिले जोसुकै जेसुकै भने प्रचण्डको नाम पनि कालान्तरमा दर्ज हुन सक्छ, दर्ज भएको छ उसको नाम पनि होइन। त्यसै गरी रवि लामिछानेको नाम दर्ज हुनेछ भने केपी ओलीको नाम एउटा मलाई हाम्रो सुदीप भाइले भन्नुभएको थियो हिजो, हत्याराकै रूपमा चाहिँ दर्ज हुनेछ केपी ओलीको नाम चाहिँ है। यसै कारणले म यति भने र हामी चाहिँ सचेत भएर जोगिनुपर्छ, जोगिएर पाइला एकदम ध्यान दिएर चाल्नुपर्नेछ। धन्यवाद, म यति कुरा राखेँ। र चाहिँ हाम्रो दिदीलाई पनि फलो ब्याक गर्नु होला, मैले फलो गरेको छु सबै साथीहरूलाई फलो ब्याक गर्नु होला, साथी भइराख्नुपर्छ कि यता पर्वततिरको धौलागिरीतिरको खबर चाहिँ सञ्चार गर्नु पर्यो नि। ल धन्यवाद, अवसर दिनुभयो।
ल ठिक छ हजुर, मैले यहाँ तलको साथीहरूलाई ठाउँ दिन चाहेँ है हजुर। हाम्रो बादशाह, बादशाह हो बादशाह, के छ बाबु हालखबर?
हजुर ठिक छ एकदम। नमस्कार सम्पूर्णमा।
ल नमस्कार बाबु, नमस्कार।
आराम हुनुहुन्छ?
आज यतातिर सबैजना झुम्मिएका छन्।
सुन्छु।
ल आफ्नो आफ्नो कुराहरू राख्दै जानुहोस् है, आफ्नो आफ्नो कुराहरू राख्दै जानुहोस्।
हाम्रो बादशाह भाइ भर्खर आइपुग्नु भएको छ। हाम्रो सुजनजीले पनि राखिसक्नु भएको छ है। म यहाँ अर्कोलाई, अरू साथीलाई तान्न चाहेँ। हाम्रो अर्को बाँकी छ अलेक्स भाइ।
हजुर सर, ल धन्यवाद, नमस्ते, जय घन्टी।
ल ल, नमस्ते हजुर, नमस्ते, जय घन्टी।
मलाई पालो दिनुभयो। त्यही त अघि हाम्रो उहाँ कि गणेश सरले चाहिँ राम्रो कुरा गर्नुभयो र एउटा कुरा।
हजुर।